ल यो हामी श्रम संस्कृति पार्कमा आइपुग्यो। उताबाट चाहिँ गाडी उता जानेछ।
लुम्खेप धरान
ल श्रम संस्कृति पार्कमा आइपुग्यो।
विवेक लुम्खेपको
जलाधार क्षेत्रलाई श्रम संस्कृति पार्क बनाएको छ यहाँ। सचेत धराने यो पनि मान्छेले दिएको, राजु गुरुङले दिनुभएको छ।
हङकङ पोखराको रहेछ, पोखरा हाल हङकङदेखि पठाएको थियो।
गार्डन यस्तो रक भएको ठाउँमा पनि हरियाली भएको छ अहिले मजाले।
जङ्गल त कहाँको भयो, त्यहाँ पनि छ राईहरूको प्लाटहरू यस्तो हुन्छ नि, के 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 भन्छ त्यो त्यहाँ छ रहेछ।
ल आज श्रम संस्कृति पार्क घुम्न पाइयो। भर्खर भर्खर बन्दै गरेको प्लान्टहरू पनि कति राम्रो राम्रो रहेछ अहिले।
यो खास सबै विदेशमा बनाएको ल, सबै सबै विदेशको नाम लेखिरहेको छ त्यो
ल माछा छ यहाँ
यसको
रोजको टनल
राजले
आइज न यता, उताबाट हिँड्दै हिँड्दै आइज न, हिँड्दै हिँड्दै आइज न।
तल झारेको अनुहार ठ्याक्कै खोज्यो नि, अनुहारले ठ्याक्कै खोज्यो नि। त्यो हजुरको बनाउँछु बनाउँदा है त्यस्तो
बनाउँदैन भाइ।
यो बनाउँदा चाहिँ प्रायः जस्तो घरभित्रै राख्छ यो।
यो चिल्ड्रेन पार्कको नानीहरू खेलिरहेछ नि। दिदी आउँदै हुनुहुन्छ। नरेन्द्र भाइ पनि थाकिसक्नु भयो आज गर्मीले।
ल सम्पर्क बनाएको
खुट्टा तन्काउनुहोस्, खुट्टा तन्काउनुपर्छ।
एकदम खुसी लाग्यो। यो कारण तपाईँले भनेकै ठाउँमा आइपुगेँ है।
हेर्न मन लागिरहेको थियो मलाई, खुसी लाग्यो।
त्यस मलाई पनि किनभने श्रमिक भनेपछि एउटा श्रमदान भनेको जस्तै सम्पूर्ण व्यक्तिहरूले बनाएको चिजहरू हो नि त श्रमिक भनेपछि, त्यसरी भएर लगेको आएको हो। ठिकै छ आफ्नो
एकदम त्यही भएर राम्रो।
हजुर पौरा के रहेछ ल घरको सम्पत्तिको
श्रम संस्कृति पार्कको यता फोहोरा छ,
कति आएर छ बाढी पहिरो।
एउटा चाहिँ राम्रो आयो, त्यसपछि राम्रो आएन, कस्तो खालको पैसा
राम्रो आउँदैछ यहाँ तपाईँको। यहाँ बसेर हो त्यहाँबाट
मैले त्यही विचार गर्दैछु। ओइ।
यहाँ खिच्दैन यो उस भएको, यो खुकुरी भएकोमा त्यहाँबाट तेरो फोनमा खिचेको।
ल ब्रिज यहाँ छ।
त्यहाँ माथि गएर
अहिले चाहिँ पानी छैन, तर पछि बर्खामा पानी आउँछ मजाले।
यसले ढुङ्गामै माथि गरेर गराएर
ढुङ्गामाथि मजाले बनाएछ। गुलाबको फुलहरू पनि फुलिरहेछ यहाँ। वाटर फाउन्टेन, वाटर फाउन्टेन, अनि फुलहरू फुलिरहेछ मजाले।
कस्तो राम्रो बनाएको भयो। एकजना घुमेर उताबाट किन जानु।
यहाँ बस्छ।
मानव दास
ल जननायक बीपी कोइरालाको स्ट्याचु। ल संस्कृति पार्कको बाहिरको फुलहरू, संस्कृति पार्क सबैले फलाइचाहरू चाहिँ सबै डोनेट गरेको हो।
बेलुका बेलुका भएपछि त फोटो त अच्छा अच्छा हाल्नु हो। सनलाइट सनलाइट केही छैन, सनलाइट केही छैन। अब बच्चा आइहाल्छ फोटो त। मान्छेहरूले पोखराको भनेर दिएको सबभन्दा राम्रो त्यो भगवान्को
च्याब्रुङ यहाँ छ। ए
बस्छ यो हजुर।
बस्दैन च्याब्रुङ मात्रै हो, बस्दैन।
त्यसलाई के भन्छ भाइ? स्याब्रुङ क्याब्रुङ
च्याब्रुङ, लिम्बूको च्याब्रुङ हो। अब यहाँ हलो बोकेर हिँड्नु भएको छ हाम्रो ढाक्रे दाईहरू हुनुहुन्छ, त्यो राम्रो छ।
धानबाट चाहिँ बोक्छ कि यो धानदेखि माथि चाहिँ उयोसम्म पुग्छ झोकासम्म।
हजुर पहिले होला नि भाइ, बोक्दै बोक्दै हिँडेको होला नि पहिले।
हजुर
हजुर सही हलो जवा बोक्दै हुनुहुन्छ। त्यसै त्यहाँ ढाकर बोक्दै। ल हाम्रो
मामासँग जाऊ।
किराँती दाजु हुनुहुन्छ। ल
हाम्रो विश्राम भाइ, एल्सन भाइ। हजुर,
यो चाहिँ हाम्रो पल्टनकै रहेछ
सिवारो हौ।
तपाईँको आँखै गलेको नि हौ भाइ।
हजुर। त्यो
ल फलाइचाहरू मजाले आकार आकारको छन्, सबैको सम्झनामा बनाइएको छ।
यहाँबाट हिँड्नु न, उ त्यहाँ यता पर पनि छ नि, जानु।
यहाँ घुम्ने मान्छे निकै हुनुहुन्छ।
एकैजनाले बनाएको
ल आर्ट होइन। ल गोर्खा चौतारी चाहिँ अहिले यो स्टेजमा पुगेको रहेछ भन्दैछ, तल तल भन्दैछ। अनि माथि पनि बनाउँदै रहेछन्, बाटो बन्दै रहेछ अहिले। बाटो बन्ने क्रम चाहिँ यहाँ माथिसम्म पुगेछ। ल माछा छ यहाँ। ल बस्ने ठाउँ यस्तो छ, पानी जाने ठाउँहरू त्यस्तो छ, बोट बिरुवा लगाइएको छ जताततै। यता चाहिँ आरा काट्नु भएको छ, काटिराख्नु भएको छ। फलाइचहरू बस्ने ठाउँ, पानी, राईहरूको कल्चरल चिजहरू, सङबाङ लिम्बू उहाँको डोनेसन रहेछ। ल अब श्रम संस्कृति पार्क घुमेर फर्किँदै गरेको हामी।
होइन पानी सानी भयो कि त्यो बढ्छ कस्तो फल्ने है।
म त उता हुँदो जस्तो लाग्यो क्या।
भाइ हेर्नु त बेगम बेली
ल बगनबेली पार्कमा फोटोसुट हुँदैछ अझै।
यो चाहिँ बेगम बेली हो हाम्रो घरतिर फल्दैन।
त्यही त कस्तो राम्रो देख्छ होइन।
स्पेसल बेगम, स्पेसल बेगम बेली हो त्यो भयो। यो दुईवटा बेगम बेली, उ त्यो तिनवटा हो बेगम बेली। सब कस्तो राम्रो फलिसक्यो।
यो सबै बनाउने मान्छे चाहिँ यता देखाइदिन्छु म। यो सबै बनाउने मान्छे चाहिँ यहाँ रोजन आर्ट हो।
हो रहेछ रोजन आर्ट,
हिँड्नु लागेको छ।
रोजन राई आर्टिस्ट।
यो सबै बनाउने चाहिँ रोजन आर्ट हो।
कता रहेछ?
SDS rock garden, Sanskriti park.
धरानको भाटभाटेनी हो। यहाँ घरहरू सुनसान एकदम क्राउडेड छ। यो चाहिँ पुतली लाइन, धरानको पुतली लाइन, पुतली लाइनको मटका हन्ट यहाँनिर छ। ल यो बुद्ध चोकको नाइट सिन। बुद्ध चोक चाहिँ अहिले यस्तो भएछ। रातिको सिनहरू चाहिँ यस्तो देखेको छ बुद्ध चोकको।